हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई पाइन आश्रय कतै तिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गर्मको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन चित अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत पदिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्योम। श्रीकृष्ण अर्पणं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 33औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री मैत्रेय उवाच। एवं एवं निसभ्यं कपिलस्यं वचो जनित्रेषा कर्दमस्यं ददीयं किलं देवहूति विशस्तं मोहपटलां तमवे प्रणम्यं तुष्टामं तच्चुविषाणं याङ्कितं सिद्धिभूमिम। देवहूति उवाच। अथाप्यः ज्योतन्तं शैले शयानं भूतेन्द्रियर्थात्मयं पपुस्तते गुणप्रवाहं सतसेतस बीजं दद्यौ स्वयं यजठराज ठराब जातः। स एवं विश्वयं भगवान् विद्यते गुणप्रभावेहं विभक्त बृह सर्गादनि दोषा विस्ताभे विसन्धिरात्मन्यो स्रोतत्माचं सहस्र शक्तिः। स त्वं भूते भ्रेतो मे जठरेणं नाथं कथं नु यदतरो यददासितः। विश्वगोयान्ते वटपत्रं एकस्यते स्वयं माया शिशुरङ्ग गृहपान्। त्वं देहतन्त्रं प्रशमायां पापानां नित्यभाजनं स विभो विभूतयं यथावतारशम्भो सुकरातस्यं तस्य वा सप्तामयो पथोपलब्धते। यथा यन्नां मधेनां षणाकुणां कीर्तिनाशुनां सुगुणातनां प्रणयतानि क्वचित् श्रद्धयोऽपि सदा शवनायं कल्पते कोथं पोत्नते भव भन्नु दर्शनात्। अहो बतं श्रपतो गरियानं यजितायं वर्तते नाम तुभ्यं ते पुस्तस्तिं जुर्भूषं सुनावचं ब्रह्मानुचूर्णं गृह्णन्ति ते। त्वं त्वं यं त्वमामहं ब्रह्मा परं पुंसामं प्रतवासनं यत्मनीषं विभाव्यं स्वतेजसं सुता गुणप्रभासनं वन्दे विष्णु कपिलं वेदगर्भवं। मैत्रेय उवाच। ईडितो भगवानो नीनं कपिलाभयानं परं पुमान् वाचा कुलादेतात्मानं मातरं मातृवत्सवं। कपिलोवाच। मार्गेणानेनं मातस्ते सुसेव्यनं नोदितेन मये आदेश तेन परां काष्ठां अचिरात् वरोत्यस्यसे।
श्रद्धावतनं तन्मतं महानं झूटं यत् ब्रह्मवादिभिः येनं मामभं व्यायां मृत्युपेक्षन्त्ययततितः। मैत्रेयउवाच। इति दक्षम्यं भगवानं सती तामन्मनोगतिं स्वता स्वमात्रां ब्रह्मवादिन्यां कपिलो मुनुमयो ययौ। स चापि तनयोक्तेन योगादेशेन योगयुतं तस्मिन्नं नाश्रम् आपीडे सरस्वतां समाहिता। अवेक्षणा बगाहवं कपिशानं जटिला कुण्टिला कलान् आत्मानं चोग्रतपसां बिभन्ति चिरिणं केशव। प्रजापते कर्दमस्यं तपोयोगं वृजिवेतं स्वगार्हं सममनोपद्यं परथं वैमानिकैरपि। पयं फेन निवां स यां दान्तारुकामचिता आसनादीन च हेमानि सुसरशरणानि च। शोचं स्फुटं कुण्डेषु महामारकरे तेषु च रत्नं प्रदीपमाभान्ति ललनाद नानारत्नसंयुततः। गृहो यादनं कुसुमितं रम्यं वहं मरद्रुमये कुजङ्गे दहङ्गं मिथुनं गायमन्तं ध्रुवव्रतम्। यत्र प्रविष्टामात्मानं विबोधानुजराजगो बायामोत्पलगन्ध गन्धियां कर्दमेन्योपालितम्। हित्वां तपिशिलां चरमण्डलं मण्डमण्डलं योषितां किञ्चित् चक्राणां वदनं पुत्रविलेषणं तुरः। वनं प्रवजिते प्रयत्नं पद्पते वीरयातुरा ज्ञाता त्वातं ये मनोगोष्ठ्यं वस्य गौरीवं वत्सला। तमेव ध्यायति देवं मत्यं कपिलं हरिं बहु वाचे रतो वत्सं निर्विहृतं तादृशे गृहे। ध्यायति भगवत् द्रपं यदाहं ध्यानगोचरं सुतं प्रसन्नं वन्दनं समस्तं व्यवस्थितं चिन्तया। भक्तिप्रवाहयोगेनं वैराग्येनं बलेशा योतानुष्ठानं जातेनं ज्ञानेनं ब्रह्महेतुना। विशुद्धेनं तदात्मनात्मानात्मनां विश्वतो मुखं स्वानुभूत्यां तिरोभूतमायां गुणविशेषणम्। ब्रह्मण्यं व्यवस्थितं मतिगर्भं भार्गवदासं शतमात्मश्रयं श्रय निर्वृतं जीवात्मां प्रति पक्षाणि अणक्लेशानं पत्नं निर्वृते। नित्यारूढा समाधे त्वां परात्मनं वृतगुणं प्रभा न संसारं तदात्मानं स्वप्नं दृष्टं विमोचितः। तथेयं परतं पोषणं क्लेशतं चाद्यं सम्भवात् बभौ मलयवराचानं समुदम् इवं पावकः। स्वाङ्गं तपोयोगमयं मुक्तकेशं गताम्बरं दैवगुप्तं नवोबोधे वासुदेवं प्रविष्टते। एवं सा कपिलोपयुक्तेन मार्गेण चिरन्तरं परम् आत्मनां ब्रह्म निर्वाणं भगवन्मन्तरं ममातवाह। तदिरासितपुण्यत्मं क्षेत्रं त्रैलोक्यं विश्रुतं नाम्यां सिद्धपदं यत्र संसिद्धिमुपेयुषे। तस्यात् सदोगतविदुतर्मार्त्यं मर्त्यं भूतसरितः स्रोतसां प्रवाह सौम्यां सिद्धिरां सिद्धमे सेवितः। कपिल श्री महायोगी भगवान् पितुराश्रमात् मातरं समनो ज्ञाप्यं प्रागोदिचेदिशं श्रेयो।
सिद्धचारण गन्धर्व मुनिवृतं चासपाशरणगणै स्तूयमानं समुद्रेणं दत्ताहरणं निकेतनम् आस्ते योगं समस्तानं साङ्ख्यचार्तुं विस्तुत त्रयाणामपि लोकानं मुपासान्यै समाहित। एतौनि गतितं तातं यत् पृष्टोऽहं तवानघ कपिलस्य च संवादो देवहूत्या च पावनः। यैदनं मनुशृणुष्णं यो न विदते कपिलो मुनिं मर्मतामात्मयोगागुह्यं भगवते कृततिं शूर्पणं केताभूपतिं भक्तपतधरबिन्दवम्। इति श्रीमद्भागवते महापुराणे अष्टादश महायत्यं पाप पार महंसायं संहितायां तृतीय स्कन्धे कपिलोपोख्यानामं त्रयस्त्रिंशत्तमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। सम्पूर्णमा राधे राधे। भागवत महापुराणको तृतीय स्कन्धको 33औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, कपिल भगवानका यी वचन सुनेपछि कदमजीकी स्त्री तथा उहाँकी माता देवहूतिको मोहरूप आवरण हटेर गयो र उनी सांख्य शास्त्रका प्रवर्तक कपिल मुनिलाई प्रणाम गरेर यस प्रकारसँग उहाँले स्तुति गर्न लागिन्। देवहूतिले स्तुति गर्न लागिन्। देवहूतिले भनिन्, हे भगवान, हजुरकै नाभि कमलबाट ब्रह्माजी उत्पन्न भएका थिए। उनले पनि प्रलयकालीन जलमा शयन गर्नुभएको हजुरको पञ्चभूतेन्द्रिय शब्दादि विषय र मनोमय भई व्यक्त स्वरूपको जो सत्वादि गुणको प्रभावले युक्त र कर्म एवं कारण दुवैको बीच स्वरूप छ ध्यान गरेका थिए। हजुर स्वयं क्रिया रहित सत्य संकल्प सम्पूर्ण जीवका ईश्वर अन्तिम अचिन्त्य र अनन्त शक्तिले सम्पन्न हुनुहुन्छ। आफ्नो शरीरलाई गुण प्रवाह रूपले ब्रह्मादि अनन्त मूर्तिमा विभक्त गरी उनैद्वारा विश्वको उत्पत्ति पालन र नाश गर्नुहुन्छ। स्वयं आफूले केही गर्नुहुन्न। हे नाथ, जसको उदरमा प्रलय कालको समयमा यो सम्पूर्ण विश्व लीन हुन्छ, जो कल्पान्तरमा मायामय बालकको बाल गोविन्द रूप धारण गरेर पाउको बुढियौला जस्तै वटवृक्षको पातमा शयन गर्नुहुन्छ, उही हजुरलाई मैले आफ्नो गर्भमा धारण गरेँ। हजुरको इच्छा रूप मायाको कस्तो आश्चर्य लाग्दो व्यवहार रहेछ। हे विभो, पापीहरूलाई दमन गर्न त आफ्ना आज्ञाकारी भक्तहरूको कल्याण गर्नलाई हजुर आफ्नो इच्छाले देह धारण गर्नुहुन्छ। जसरी हजुरका वराह आदि अवतार भएका छन्, त्यसै गरी यो कपिल अवतार पनि अज्ञानीहरूलाई ज्ञान मार्ग देखाउनलाई आउनुभएको हो। हे भगवान, हजुरको नामको श्रवण या कीर्तन गर्नाले तथा धोकामा परेर पनि यदा कदा हजुरको वन्दना वा स्मरण गर्नाले नै कुकुरको मासु खाने चाण्डाल समेत पवित्र भएर यज्ञ गर्ने अधिकार पाउँछ भने हजुरको साक्षात दर्शन पाएर मानिस कृतकृतज्ञ हुन्छ भन्ने कुरामा के सन्देह छैन। अब मेरो कल्याणमा पनि केही सन्देह छैन। अब जसको जिहामा हजुरको पवित्र नाम विराजमान छ त्यो चाण्डाल भए तापनि श्रेष्ठ हुन्छ। जुन भद्र पुरुष हजुरको नाम उच्चारण गर्दछ, तिनले पूर्वजन्ममा ठुलो पाप, ठुलो तप, हवन, तीर्थ स्नान तथा वेद पाठ गरेको हुनुपर्दछ। कारण हजुरको नाम उच्चारण गर्नु नै समस्त साधनको परम फल हो। हे भगवान, हजुर नै साक्षात परब्रह्मा पुराण पुरुष हुनुहुन्छ। इन्द्रियहरूको अन्तर्मुखी वृत्तिले अन्तःकरण विषयहरूबाट फरक रहेको एकाग्र मनले हजुरको अनुभव गरिन्छ। हजुरकै प्रभावले गुण प्रवाह अर्थात् जन्म मरण नष्ट हुन्छ। प्रलयकालमा सम्पूर्ण देवतत्व हजुरकै गर्भमा राखिएको थियो। यस्ता साक्षात विष्णु रूप कपिल देवजीलाई म हृदयदेखि कोटि कोटि प्रणाम गर्दछु। त्यसपछि कपिलजीले भन्नुभयो, मैले हजुरलाई उपदेश गरेको यो सुगम योग मार्गको अवलम्बन गर्नाले हजुरले झट्टै परमपद पाउनुहुनेछ, जीवनबाट मुक्त हुनेछ भनेर भनेको माताजी। कपिलजीले भन्नुभयो, मेरो यस मतमा विश्वास गर्नुहोस् कि ब्रह्मादिहरूले यसको सेवन गरेका थिए। यसद्वारा हजुरले मेरो जन्म मरण रहित स्वरूपलाई पाउनुभयो। मेरो यो मत नजान्नेहरू मृत्युको भयबाट छुट्दैनन्। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, यस प्रकारसँग आफ्नो श्रेष्ठ आत्मज्ञानको उपदेश गरिसकेपछि कपिल देवजीले आफ्नी ब्रह्मवादिनी आमाको अनुमति लिएर त्यहाँबाट हिँड्नुभयो। उता देवहूति पनि छोराले उपदेश गरेको योग मार्गको अनुसार योगाभ्यास गर्दै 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 सरस्वतीको मुकुट सदृश्य आफ्नो आश्रममा मन एकाग्र गराएर रहन लागिन्। त्रिकाल स्नान गर्नाले उनको कपालको घुङ्रिएको रौँले जटाको रूप लियो। तेल नहाल्नाले एवं धुलो पर्नाले जटा खैरो समेत देखिन लाग्यो। चिर वस्त्र धारण गरेको शरीर उग्र तपस्याले गर्दा दुब्लो दुब्लो हुँदै गयो। उनले प्रजापति कर्दमको तप र योग बलले प्राप्त भएको अनुपम गृहस्थी आश्रमको सम्पत्तिलाई सजिलैसँग त्यागिदिनुभयो। यो सम्पत्ति विमानवासी देवताहरूको समेत मनलाई लोभ्याउने किसिमको थियो। यस गृहस्थी आश्रममा दुधको फिँज जस्तै स्वच्छ तथा सुकोमल शय्याले युक्त भएको हात्ती दाँतको पलङ, सुवर्ण पात्र, सुवर्ण जटित सिंहासन, त्यसमा नरम नरम ओछ्यान ओछ्याएका थिए। निर्मल स्फटिक मणि र मरतक मणिले बनेका भित्तामा मणिमय दीप बलिरहेका थिए। राम्रा राम्रा स्त्रीहरूको मूर्तिले त्यस घरको शोभा बढाइराखेको थियो। त्यस घरको उपवनमा राम्रा राम्रा फलफुलयुक्त भएका अनेक कल्पवृक्ष सुशोभित थिए, जसमा नाना प्रकारका चराचुचुङ्री मधुर मनमोहर शब्द गर्दथे र मतवाला भमराहरू भुङ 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 गर्दथे। उहाँको कमलको गन्धले सुवासित भएको पोखरी कदमजीको साथमा लागेकी देवहूतिको गन्धर्व प्रशंसा गर्दथे। यसरी जसलाई पाउन इन्द्रियाणीहरू समेत लोभिन्थे, त्यस्तो आफ्नो घरको उपवनको ममतालाई समेत देवहूतिले त्याग दिनुभयो। तर पुत्र वियोगले व्याकुल भएकोले उनको मुख अलिकति उदास देखिन्थ्यो। एक त पतिले आफूलाई छाडी सन्यास लिएर वन गएका थिए, त्यसपछि छोरासित पनि वियोग भएकोले आत्मज्ञान सम्पन्न भए तापनि देवहूति जसरी आफ्नो प्यारो बाछो हराएमा गाई व्याकुल हुन्छन्, त्यस्तै गरेर आकुल व्याकुल भइन्। हे बाबु विदुर, आफ्नो छोरा कपिल देव स्वरूप भगवानको चिन्तन गर्दै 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 उनी अलि दिनमा यस्तो ऐश्वर्य सम्पन्न घरदेखि पनि निष्गृह भइन्। फेरि उनी आफ्नो छोराले बताएको ध्यान गरिन्। योग्य भगवानको प्रशंसा वदन युक्त स्वरूपको समस्त र व्यस्त एक एक अङ्ग भावले चिन्तन गर्दै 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 ध्यान गर्न लागिन्। यसपछि भगवानको रूपमा दृढ भक्ति हुनाले पहिले झैँ देवहूतिको हृदयमा प्रबल वैराग्य उत्पन्न हुन गयो र त्यस वैराग्यले गर्दा यथोचित पुनः पूजनादि साधनामा लाग्नाले उनमा ब्रह्म ज्ञान ज्ञापन ज्ञानको उदय हुन गयो। त्यही ज्ञानद्वारा चित्त राम्ररी शुद्ध भएकोले उनी सर्वव्यापक आत्माको ध्यान गर्न लागिन्। यसपछि आत्माको उपाधिको अनुभव गर्न लागिन्। आफ्नो स्वरूपको प्रकाशले माया जननी देव देह इन्द्रिय आदि भेद दूर भइगयो। यस प्रकारसँग जीवको अधिष्ठान स्वरूप परब्रह्मा श्री भगवानमा नै बुद्धि अडिन गएकाले उनको जीव भव निर्मित भएर समस्त क्लेशदेखि मुक्त भएर उनी परमानन्दमा निमग्न भइन्। अब निरन्तर ईश्वरको चिन्तनमा अर्थात् म ब्रह्म हुँ यस्तो भावनामा मग्न रहनाले तत्त्व आदि गुण जननी अज्ञान र भ्रम दूर भइहाल्यो। जसरी सपनाबाट बिउजेको मानिसलाई सपनामा देखियो शरीरको ज्ञान रहँदैन, त्यस्तै गरी उनलाई पनि ज्ञानोदय भक्तले सो सम्मानको यस देहको केही होस रहेन, अर्थात् उनी ब्रह्मानन्दमा लीन भइन्। यस समयमा उनको शरीरको पोषण कदमको योग बलले उत्पन्न भएका विद्याधरीहरू गर्दथे, तर कुनै प्रकारको मानसिक क्लेश नरहनाले दुर्बल हुन पाएन। बरु त्यसको तेज झन बढेर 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 आयो। केवल धुलो आदिले ढाकिनाले साक्षात् धुमयुक्त अग्नि समान देखिन लाग्यो। कपालमा केश फुलेका तथा वस्त्रहीन भए तापनि सदा सर्वदा भगवानमा चित्त लगाएका उनलाई तप र योगले युक्त भएको शरीरलाईमा केही पनि होस भएन। केवल दैवले नै उसको रक्षा गर्दथ्यो। यस प्रकारसँग देवहूतिले कपिल देवले बताएको मार्गद्वारा चाँडै नै नित्य मुक्त परमात्मा स्वरूप श्री भगवानलाई प्राप्त गरिन्। हे वीर, जब देवहूतिलाई सिद्ध प्राप्त भयो, मोक्ष प्राप्त भयो, तब त यो परम पवित्र क्षेत्र सिद्धिपथ नामले तिनै लोकमा प्रसिद्ध हुन गयो। हे साधु स्वभाव भएका विदुरजी, योग साधनले गर्दा निर्मल भएको जुन शरीरलाई देवहूतिले त्याग गरिन्, त्यो थूल शरीर एउटा नदी बन्न गयो, जो सिद्ध गणद्वारा सेवित र सब प्रकारको सिद्ध दिने भएको छ। यता महायोगी भगवान कपिलजी पनि माताको आज्ञा लिएर पिताको आश्रयदेखि उत्तर पूर्व ईशान कोणतिर लाग्नुभयो। जब उनी समुद्र तीरमा पुग्नुभयो तब स्वयं समुद्रले स्वागत गरेर उनलाई बस्ने ठाउँ बनाइदिनु भयो। सिद्ध चरण गन्धर्व मुनि र अप्सराहरू उनको स्तुति गर्न लागे। साङ्ख्याचार्यहरूद्वारा वन्दित उनी तिनै लोकलाई शान्ति प्रदान गर्न त्यहाँ एकाग्रपूर्वक योगा अनुष्ठान गरिरहेकी छिन्। हे निष्पाप, हे माता, हे तात, तिमीले सोधेको हुनाले मैले भगवान कपिल र देवहूतिको परम पवित्र संवाद तिमीलाई सुनाए। आत्मयोगको रहस्यमय युक्त भएको यो कपिल देवजीको मतलाई जो मानिस बारम्बार सुन्दछ जो मानिस पटक पटक सुन्दछ त्यो भगवान गरुडध्वजको भक्ति प्राप्त गरी चाँडै नै भगवान चरणारविन्दलाई पाउँदछ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। सम्पूर्णमा राधे राधे प्रणाम। आजलाई बिदा। जय श्री राधे, जय श्री कृष्ण।